साथीहरू, म घर आइपुगेको छु र काठमाडौँदेखि बुङताङसम्म आएको मैले मेरो बिट्टु भाइ युट्युब च्यानलमा, बिट्टु भाइ फेसबुकमा राखेको छौँ र टिकटकमा राखेको छौँ। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनु। अनि मेरो बाबा, बाबा।
हजुर।
छोरा आएपछि कतिको खुसी भइरहेछ?
ओ, रमाइलो। यो एक वर्षमा एक दुईबाट देख्नु मात्रै हो, अब के बस्ने होइन। अब छोरो त सम्झेर आउँछ नि, अब के गर्ने त, सम्झेर अब यहाँहरू घरमा आउँदैन। मैले पहिले दुःख गरेर अब सम्झेर अब त्यतिकै।
अब छोरा आउँछ।
खेती केसिन।
छोरा टाइम टाइममा आउँछ है। अनि आमा?
हजुर।
कस्तो लाग्यो आज छोरा आएर?
ए, मलाई त एकदम खुसी हुन्छ। छोरा आयो भने मलाई त राजा आएको जस्तै हुन्छ भने।
हो?
कहिले छोरासँग कहिले भेटौँला जस्तो लाग्छ। आफू नि एक्लो छोरो, अब कहाँ गयो, कहाँ गयो, बिपत्ता हुन्छ।
टेन्सन हुन्छ छोराको?
छोराको टेन्सन हुन्छ नि। यसो कहिले कहिले टिकटकमा देख्छ क्या तिमीलाई। अनि दुखी गरिबलाई यसो बाँडेको, पैसा अलिअलि दिएको देख्छ। ए, ओहो, मेरो छोरो त मरेको त छैन रहेछ, जिउँदै रहेछ, ठिकै छ। दुखी गरिबलाई देओस्, उसलाई अब भगवान्ले हेर्छ होला पछि। अब उनी त घर त चुहिरहेको छ। मेरो घर त बरु घर चुहिने बेलामा म त तिरपालहरू ओढेर बस्छु बरु। बरु अर्को दुखी गरिबलाई हेरोस् मेरो छोराले, भगवान्ले हेर्छ उसलाई पछि भनेर म त एकदम मन चाहिँ एकदम शान्ति भएर बस्छ के।
बाउ?
त्यस्तै संसार हेर्नुहोस्, संसारले सेवा गर्नुहोस्। अब धर्मै त्यही हो। हामी त अब यता उता
बाउको त बस्छौँ। च्यातिसकेको रहेछ नि त।
यता हेर्नु, यता।
यही हो नि अब के अब।
बिट्टु भाइको
बरु बाबाको आकाश हेर न, हाम्रो जस्तो हेर न।
हाम्रो मम्मीको लुगा।
चिलिम, चिलिम।
दर्शकवृन्द, म आमा बाबासँग आएको छ।
कति राम्रो टोपी छ। अनि चाहिँ
ए, टोपी?
बाँदर टोपी।
ए, यो पनि।
यही पनि इन्डियाबाट ल्याएको टोपी।
यो पनि अर्कोले दिएको के मलाई।
ए, ल। ए, बाबु, यो टोपी।
यस्तै, यस्तै।
ए, मेरो घर यस्तै हो। अनि मेरो मम्मी बाबाको खाटलाई हेर्नु, यस्तो बनाएको छ। अनि बाबाले चाहिँ यस्तो यस्तो यो जस्तो छ नि त, यस्तो यस्तो प्वाल पराएको छ क्या, अनि त्यही कुरा गर्नुभएको हो। अनि केही छैन साथीहरू, बिजोको अवस्था छ।